थिच्नु न, थिच्नु बिस्तारै।
अब राम सर हामी काम सकाएर लाग्यो टक्कसँगले होइन राम सर? राम सर हेर्न जुङ्गा एकछिन हेरौँ न, जुङ्गा खिचौँ न। म कपाल पनि दुईजना उसै लामो छ। अब हामी चाहिँ काम सकाएर लागेको गाइजहरू होइन, जम्मा जम्मी कति 3900को काम भएछ। त के भएको ल ल सेल्फी यसरी हान्छ। सेल्फी छोरी मान्छेले सेल्फी हान्न सिकेको यहाँदेखि अरे क्या, छोरी मान्छेले सेल्फी हान्न सिकेको त। हेर्नु नि यो नउठेको, यो उठ उठ यस्तो छ बङ्गुरहरू। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। गाइजहरू के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यसै कारणले म चाहिँ तपाईँहरूमा आज भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ के हुनेवाला छ र कहाँ छु भन्ने कुरा चाहिँ म बिस्तारै भन्ने नै छु। टक्कसँगले भन्नुपर्दा यो चाहिँ रमाइलो चोकको जङ्गल हो है। अनि आज चाहिँ रमाइलो चोकमा यता आन्टीहरूको जग्गामा चाहिँ हामी चाहिँ मुला रोप्न आँटेको छौँ। त्यसै कारणले चाहिँ टक्कसँगले आएको छौँ हामी। अरू ग्याङहरू अघि गइसक्यो होइन, बाइकमा दुई तिन ट्रिप हाने मैले अनि गइसक्यो। अनि म चाहिँ अहिले भर्खरै जाँदैछु। यहाँनिर यो बोर्ड चाहिँ यो गुराँसको बोर्ड हो। यहाँनिर चाहिँ बाजे बोजूको घर। अनि जानुपर्ने हुन्छ अब काम गर्नको लागि है। अरू चाहिँ गइसकेको छ। अनि हामीले चाहिँ के काम गर्ने भन्दाखेरि चाहिँ त्यो बाजोमा चाहिँ अब झारू खाल्ने, झारू खालेर टक्कसँगले फुल हेर्नु न कस्तो दामी बाजेहरूको घर चटक्क परेको। पूजनले पनि हेर्दैछ भने, मिलनाले पनि हेर्दैछ भने यही हो घर टक्कसँगले। अनि अब काम गर्नुपर्ने हुन्छ गाइजहरू होइन। अघि ट्र्याक्टर त जोत्न सुरु गरिसक्नु भएछ, अब म अहिले पनि गएर सुरु गर्नुपर्ने हुन्छ। आमामा यहाँ चाहिँ बाजो फोड्नु लाग्यो ट्र्याक्टर जोतेर। धेरै मान्छे छ। आमा यतातिर आलुबारीहरू टन्नै छ, यता पनि अघि सुरु गरिसकेको छ। अङ्कल के छ, आरामै हुनुहुन्छ? के गर्नु आँट्नु भएको? ए हो दाइ के छ? गर्मी नै भइसकेको छ त दाइलाई त। अनि
गर्मी हुन्छ नि।
ट्र्याक्टरै पुरै जोताइ धमाधम। हजुर ल ल हजुरहरू, हाम्रो चाहिँ जोत्ने कार्यक्रम चलिरहेछ। पुरै कस्तो दामी भइसक्यो यहाँ बारी। अघि कस्तो थियो, दामी भइसक्यो हजुरहरू। हामीले झार यहाँ उखाल्दै थियौँ, यहाँनिर दिदीलाई उखाल्दै हुनुहुन्छ अझै पनि। अनि अब चाहिँ तल्लो गरेर जानुपर्ने। मदन दाई के छ? यता हुनुहुन्छ हाम्रो मदन दाई, पुरा उहाँहरूको हो क्या यो गाडी चाहिँ होइन मदन दाई? दाईहरूले टक्कसँगले जोतिराख्नु भएको छ। यसरी जोतिन्छ है बारी चाहिँ। यता पनि गर्नुपर्ने। अब यता पर छ बाँकी। मेरो ज्याकेटहरू यहाँ छोडिराख्नु ए होइन, यता पर लाग्छ। यहाँनिर भुन्टी जोगीले उखाल्दैछ झार। कोरिया भनेको यही हो। कस्तो भइरहेछ बुढी?
रमाइलो।
रमाइलो भइरहेछ। ल गाईचरो होइन, काम धमाधम भइरहेछ हाम्रो। त्यही हो, के भन्नु अरू त। मुला रोप्नको लागि तयारी। उता रुखमा पो राखिराख्नु पऱ्यो यो त।
थिच्नु न, थिच्नु बिस्तारै।
ए जोतियो।
यस्तो हुन्छ यो।
कसरी?
यसलाई नि अब हल्का थिच्ने होइन, अनि यस्तो गर्ने क्या, एउटा हातले
अनि गरौँ न गरौँ भयो त अनि मलाई त।
छोड्नु पर्दैन क्या, उचाल्नु पर्दैन क्या, पहिला उचाल्नु त पर्छ।
ए
यस्तो छोड्नु आउँछ नि, यस्तो हातमा बस्छ, अब यस्तो गरेर यस्तो हल्लाएपछि उठ्छ नि।
अँ अँ ए अँ ल गर्नु ल, म गएँ।
हो त्यस्तो हो क्या।
ल गाइजहरू जोत्नु खोजेको सकिनँ मैले। ए अब झारै उखाल्नु ठिक छ, हामी झार उखाल्ने टोलीहरू। ल ल गाइजहरू, आजको हाम्रो काम चाहिँ फाइनली सकियो होइन। अब भनेको रोप्नलाई बाँकी, मुलाबारी बनाइ सकियो। दिदीले मुला टिप्दै हुन्छ हौ, गाडी गाडी गयो है, गाडी गयो। ओइ छोरै गाडी आयो। ओइ कोदाले हटाऊ।
म पार्दैन छोरालाई।
ओइ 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 गाडी गयो गाडी। यहाँ आज दिनभरि यसले काम गर्यो। आलु टिप्दैछन् उहाँहरूले। अँ ऊ यहाँ माथि नै रहेछ त।
है।
ल है ल है, सकियो काम सकियो आजको। अब गाइजहरू आजको हाम्रो काम अब लाग्नुपर्छ घरतिर। पक्का फिट हुनु आँटेको छ होइन,
किन धुनु होइन रोडमा मात्रै। हँ, यो त माथि मात्रै पुऱ्याएर हाल्नु होइन।
छिर्छ र यहाँ जाँटे ठाउँमा उता आउँदै लैजाउँ होला हौ सकला।
अँ
भरे के हो?
त्यहाँभित्र चाहिँ लक हुन्छ है। खत्ता निकाल्यो, खत्ता लगायो।
उल्टो भयो अर्को।
यो नि भाले पछि हुन्छ र डुबाउँछ हौ।
ए
हो के नि हौ
हो
यो चाहिँ पम्चर हुन्छ कि हुँदैन टायर?
यो त
यो ट्युबलेस हो कि, यो ट्युबलेस भन्दा नि यो कस्तो खालको यो ट्युब पनि छैन, हावा पनि छैन, रबर मात्रै छ।
हावा नभएको
खतरा खालको होला नि।
यो उस भएछ कि अनि तारा
फिक्स छोडिदियो क्या त्यो टायरलाई, अनि बाँधिदिएको।
ए
म मिस्त्री भएको कति बनाउँदैन नहुँदैन क्या
हो, जुगाड लाउनु भएछ। एकपट्टिको भइसक्यो अब होइन। अनि यो दाँती चाहिँ कसरी लानु?
अब ऊ माथि लगेर बाँध्नु
पल्टाउनु यो दाँती चाहिँ एक एकवटा बोक्नुपर्छ त्यो भएछ।
दुईजना भाइले पुग्नु पर्छ। घर पुगेपछि त पर्दैन, फेरि बाँधेर लगाइहाल्छु।
हुन्छ
हुन्छ भोलि जोतिहाल्ने,
भोलि जोत्ने र
भ्यायो भने जोत्नुपर्छ।
घरि दिँदैन भन्छ यसो।
हुन्छ, फस्यो एकछिन ल। आए मेरो भाग चाहिँ यो हो, मैले बोक्नुपर्ने। ए लागिँदैछ हामी। अब राम सर हामी काम सकाएर लाग्यो टक्कसँगले होइन राम सर? राम सर हेर्न जुङ्गा एकछिन हेरौँ न, जुङ्गा खिचौँ न। म कपाल पनि दुईजना कसरी लामो छ। अब हामी चाहिँ काम सकाएर लागेको गाइजहरू होइन, जम्मा जम्मी कति 3900को काम भएछ, गाडीको 3900 तिर्नु पऱ्यो हाते ट्र्याक्टरलाई। त्यो हो। अब चाहिँ लाग्यो घरतिर, बाइक यहाँनिर छ। अब दुईजना माथि निस्किनु, अनि त्यसै दुईजनालाई पुऱ्याउँछु अनि राम सर लिन आउँछु होइन राम सर? ए बाइक यस्तो हालतमा छ।
रामेलाई अगाडि डाइरेक्ट पुऱ्याउनु न, हामी निस्किन पुऱ्याएर आइस।
ल त्यही हजुरहरू, फाइनली घर पनि आएर म चाहिँ सुँगुरलाई चारो हाल्न पनि आइसक्यो। मसिनो बच्चेर हेर्नु न मैले बनाएको खोर, यिनीहरूलाई सोतेर हालिदिँदा पनि हुँदैन। यहाँ सब दुलो दुलो बनाएको छ, चारो पनि खाइसकेको छैन मजाले। मसिनो आएको छ। आइज अब आइज, मसिनो यहाँ छ। यो मुला यहाँ निस्किरहेको छ त के भएको हो? ल ल सेल्फी यसरी हान्छ। सेल्फी छोरी मान्छेले सेल्फी हान्न सिकेको यहाँदेखि अरे क्या, छोरी मान्छेले सेल्फी हान्न सिकेको त। आइज आइज, हेर्नु नि यो नउठेको, यो उठ उठ यस्तो छ बङ्गुरहरू हिलो हिलो बनाएको छ। त्यही हजुरहरू अब टक्कसँगले चारो तताउने, हिजो मैले बनाएको थिएँ यहाँ चारो चाहिँ टक्कसँगले सिस्नो अनि यता त्यता सबै रेडी छ। ल हजुरहरू मैले चाहिँ ब्लग इन्ड गर्नुलाई यहाँ जोडिएको होइन, बादल लागेर हेर्नु त।
केही देखेको छैन। यो क्यामेराले त अझ क्लिन गर्दो रहेछ। बादल झ्याम्मै लागेको छ। त्यही हजुरहरू, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला प्लिज हजुरहरू होइन, त्यही भन्न चाहन्छु। ल बाई बाई।